सबैतिर यस प्रकारका कुरामा हात नहालोस्। सचिव नियुक्ति गर्दा तपाईँहरू ब्युरोक्रेसीका साथीहरू हुनुहुन्छ, मेरिटोक्रेसी मिच्ने,
अनि युवालाई होइन तिमीहरूको लागि हामी केही गर्न सक्दैनौँ, हामी तिमीहरूको अभिभावक होइनौँ, विदेश जाऊ भन्न खोजिएको हो त?
पुलिस नियुक्ति गर्दा पनि मिच्ने, खेलकुदमा नि मिच्ने, त्यसपछि विश्वविद्यालय पनि त्यही गर्ने, राज्य राम्रोसँग चल्दैन।
युवाहरू देशभित्रै केही गर्न चाहन्छन्, स्वरोजगार हुन चाहन्छन्, प्रपोजल पठाउँछन् युवा खेलकुद मन्त्रालयमा, तर स्वीकृत हुँदैन, वर्षौँसम्म अड्केर बस्छ।
सही काम गर्छ भनेर राज्यलाई अभिभावक मान्ने हो। त्यही उल्लङ्घन भयो भनेदेखि त कहाँ आश गर्ने?
एउटा सिफ्टमा हामीले उनीहरूलाई सम्बन्धित विषयमा जब दिन सक्दैनौँ, त्यो व्यवस्था गर्न सक्दैनौँ।
खेलकुद मन्त्रालय त कसैको सौतेनी मन्त्रालय पनि होइन होला। मन्त्री जिम्मेवार हुनुपर्छ यो।
युवाको सबैभन्दा मुख्य समस्या के के हुन् भनेर सूची छ हाम्रो मन्त्रालयसँग, स्टडी गरेको छ, रिसर्च गरेको छ। बजेट छैन भनेर बसेर मात्र हुन्छ। नेपालभरि अहिले कति युवा छन्, कति विदेश पलायन भएका छन्, किन विदेश गएका छन्, युवाको मुख्य समस्या के हो भन्ने किसिमको रिसर्च युवा तथा खेलकुद मन्त्रालयले गरेको छ कि छैन? युवा खेलकुद मन्त्रालयले के कस्तो कार्यक्रमहरू लिएर आएको छ, यो कार्यक्रम अन्तर्गत कतिवटा प्रपोजल्स परेका छन् र त्यो प्रपोजलहरू किन वर्षौँसम्म अड्किरहेका छन्? सर्वप्रथम त म बधाई दिन चाहन्छु मन्त्रीज्यूलाई र हुन त हाम्रो खेलकुद मन्त्रालय, युवा खेलकुद मन्त्रालयसँग को अन्तर्क्रिया यो 2-3 पटकको हो, तर मन्त्रीज्यूसँग चाहिँ पहिलो पटक हुँदै गर्दाखेरि आज यो सरकारले कहिले पनि युवाको विषयलाई प्राथमिकतामा नराखेको हो कि जस्तो मलाई लाग्छ। हरेक पटक यो अन्तर्क्रियामा हरेक पटक भन्ने गरेको छु र हाम्रो समितिले पनि निकै यसलाई गम्भीरताका साथ अगाडि बढाएर अब यो वर्षमा जम्मा आर्थिक वर्ष हाम्रो बजेटको जम्मा 0.16% होइन, 0.16% मात्रै बजेट दिएर तमाम युवाहरूको लागि तिमीले चाहिँ कार्यक्रम बनाऊ, योजना बनाऊ भन्नु जायज पनि होइन। भनिन्छ नि यो घाँटी हेरेर हाड निल्नु भनेर। जिम्मेवारी चाहिँ ठुलो दिएको छ, बजेट चाहिँ निकै कम दिएको छ। अब यो मैले मन्त्रीज्यूलाई नै हामीले समितिका सबै समितिकै तर्फबाट सहयोग गर्नुपर्ने विषय भएको कारणले नै भनिरहेको छु। यद्यपि केही प्रश्नहरू पनि मैले यहाँ राख्न चाहन्छु। मन्त्रीज्यू, म के प्रश्न गर्न चाहन्छु भने नेपालभरि अहिले कति युवा छन्, कति विदेश पलायन भएका छन्, किन विदेश गएका छन्, युवाको मुख्य समस्या के हो भन्ने किसिमको रिसर्च युवा तथा खेलकुद मन्त्रालयले गरेको छ कि छैन? हरेक पटक हामीले युवा तथा खेलकुद मन्त्रालय भन्ने बित्तिकै यसको क्षेत्र अधिकार चाहिँ खेलकुदमा मात्र सीमित भएको हो कि भन्ने किसिमको भाष्यहरू निर्माण भइरहेको छ। होइन, यसको ठुलो पाटो अर्को युवा जगत छ। समग्र युवालाई समेट्ने गरी, युवालाई प्रोत्साहन दिने गरी, युवाको रोजगारी देशभित्रै सुनिश्चित हुने गरी युवा खेलकुद मन्त्रालयले के कस्तो कार्यक्रमहरू लिएर आएको छ? युवा तथा साना व्यवसायी रोजगारी कोष भनेर छ, अर्को युवा स्वरोजगार कोष पनि छ। श्रम मन्त्रालयसँग समन्वय गरेर यो कार्यक्रम अगाडि बढाउन किन ढिलाइ भइरहेको छ? तपाईँले एकचोटि मलाई, म यो डाटाको माग गर्दछु, आजसम्म यो कार्यक्रम अन्तर्गत कतिवटा प्रपोजल्स परेका छन् र त्यो प्रपोजलहरू किन वर्षौँसम्म अड्किरहेका छन्? बजेटै निकासा हुँदैन भन्ने गुनासो आइरहेको छ। युवाहरू देशभित्रै केही गर्न चाहन्छन्, स्वरोजगार हुन चाहन्छन्, प्रपोजल पठाउँछन् युवा खेलकुद मन्त्रालयमा, तर स्वीकृत हुँदैन, वर्षौँसम्म अड्केर बस्छ, बजेट निकासा हुँदैन। अनि युवालाई होइन तिमीहरूको लागि हामी केही गर्न सक्दैनौँ, हामी तिमीहरूको अभिभावक होइनौँ, विदेश जाऊ भन्न खोजिएको हो त? यदि होइन भने यो किन सहज बनाइएको छैन? यसलाई निकै सहज बनाउन आवश्यक छ। यसलाई गम्भीर रूपमा मन्त्रालयले लियोस् भनेर म आग्रह गर्न चाहन्छु। साथै युवाको सबैभन्दा मुख्य समस्या के के हुन् भनेर सूची छ हाम्रो मन्त्रालयसँग, स्टडी गरेको छ, रिसर्च गरेको छ। अहिले तमाम युवाहरूमा, अझै भनौँ भर्खरै युवा टिन एजबाट किशोरी समूह, किशोर किशोरी अवस्थाबाट चाहिँ युवा वर्गमा प्रवेश गर्दै गरेका हाम्रा भनौँ न 17 देखि 19 वर्ष समूहका युवा साथीहरूले दिनमा कम्तीमा पनि 16 जनादेखि 17 जनाले आत्महत्या गर्नुभएको तथ्याङ्कले बताउँछ। साउथ इस्ट एसियामै नेपालको आत्महत्याको मृत्युदर सबैभन्दा धेरै छ र त्यसले सबैभन्दा बढी युवा जमातलाई आक्रान्त पारेको छ। यसको लागि मेन्टल हेल्थ रिलेटेड कार्यक्रमहरू के के गरिरहेको छ? आत्महत्या न्यूनीकरणको लागि के योजनाहरू गरिरहेको छ? युवा खेलकुद मन्त्रालयले यसको समन्वय सम्बन्धित मन्त्रालयहरूसँग गरेर काम अगाडि बढाउनु पर्दैन?
बजेट छैन भनेर बसेर मात्र हुन्छ। सरकारको बजेट कुन कुन मन्त्रालयसँग समन्वय गरेर ल्याउन सकिन्छ त्यो काम अगाडि बढाउनु पर्यो। अर्को दोस्रो सबैभन्दा ठुलो समस्या भनेको बेरोजगारी हो। पहिलो मेन्टल हेल्थ डिजिज, डिप्रेसन र दोस्रो बेरोजगारी। अझै पहिलोको कारण पनि दोस्रो कारण हो। बेरोजगारीको कारणले पनि डिप्रेसन र मेन्टल हेल्थ डिजिजहरू युवामा देखिरहेको अवस्था छ। पार्ट टाइम जबको अवधारणा हामीले किन ल्याउन सकिरहेका छैनौँ? युवाहरू जब +2 पढ्दै हुन्छन्, +2 पछि उनीहरू ब्याचलर्स प्रवेश गर्छन्, bachelors first year, second year, third year, fourth इयरसम्म पढ्दै गर्दाखेरि मर्निङ सिफ्ट, इभिनिङ सिफ्टको उनीहरूको क्लास हुँदै गर्दा एउटा सिफ्टमा हामीले उनीहरूलाई सम्बन्धित विषयमा जब दिन सक्दैनौँ, त्यो व्यवस्था गर्न सक्दैनौँ। जति पनि सम्बन्धित संस्थाहरू छन् रोजगार दिन सक्ने, तिनीहरूको अनुसूची मन्त्रालयले तयार पारेर डाटा लिएर रोजगारी सृजना गर्नु पर्यो। कम्तीमा पार्ट टाइम जब दिनु पर्यो, इन्टर्नसिप दिनु पर्यो, अनि नै उनीहरू दक्ष हुँदै जान्छन्, स्किल्ड हुँदै जान्छन् र डिग्री हासिल गर्दाखेरि उनीहरूको जबको पनि सुनिश्चितता हुन्छ। उनीहरू जहाँ इन्टर्नसिप गर्छन् त्यहीँ उनीहरूलाई जब दिन सकिन्छ अथवा अन्य ठाउँमा व्यवस्थापन गर्न सकिन्छ। यसको अभिभावक मन्त्रालय हुनुपर्ने होइन र? मन्त्रीज्यू, हजुरको कार्यकालमा यो काम चाहिँ कम्तीमा हुन्छ भन्ने मैले विश्वास लिएको छु। यसमा हामीले कसरी सहयोग गर्न सक्छौँ त्यो हामी तयार छौँ। अघि भर्खरै भने मैले घाँटी हेरेर हाड निल्न पर्छ, तर हामी के गर्छौँ, हाड चाहिँ यत्रो ठुलो हेर्छौँ होइन, घाँटी चाहिँ यत्रो सानो छ। राष्ट्रिय गौरवका योजना भनेर कतिवटा घोषणा गरेका छौँ, रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला मात्र कतिवटा बनाउने भनेका छौँ। कम्तीमा एउटा त बनाऊ, एउटा बनाउन तिनै तहको सरकारको समन्वयमा एउटा बनाउन, बरु 5 वर्ष लगाऊ, 3 वर्ष लगाऊ, कति वर्ष लाग्छ हामीलाई? एउटामा केन्द्रित भएर, फोकस्ड भएर, जनशक्ति उपयोग गरेर, बजेट उपयोग गरेर कम्तीमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गरेर त्यो स्तरको खेल हामी यहाँ खेल्न सक्ने वातावरण, खेलाउन सक्ने वातावरण बनाउन, त्यसले खेल पर्यटनको पनि विकास हुन्छ र त्यहीबाट आर्जन भएको आयले अरू रङ्गशालाहरू निर्माण गर्नको लागि टेवा पुग्छ। मन्त्रीज्यू, म अनुरोध गर्न चाहन्छु, जति पनि राष्ट्रिय गौरवको योजना अन्तर्गतको अन्तर्राष्ट्रिय रङ्गशालाहरू बनाउने भनिएको छ, त्यसमध्ये प्राथमिकतामा एउटा राखेर काम सम्पन्न गरौँ पहिला, अरूलाई थाती राखौँ बरु। सबैतिर हात हाल्ने, कतैतिर काम सम्पन्न नगर्ने त्यस्तो अलपत्र स्थितिमा सधैँभरि हामीले यो खेल जगतलाई राखिरहन हुँदैन। विभिन्न युवाहरूको हकमा तालिमहरू के कस्तो सिर्जना गर्ने योजनाहरू भएको छ, गरिएको छ, त्यसको पनि म अपडेट लिन चाहन्छु। आर्थिक वर्ष सुरु भएदेखि आजसम्म मन्त्रीज्यूहरू परिवर्तन भए तापनि आर्थिक वर्ष सुरु भएदेखि अहिलेसम्म के काम भयो मन्त्रालयले भनेर त भन्न सक्नु पर्यो नि। यतिलाई हामीले रोजगार दियौँ, यतिलाई रोजगार दिने तर्खरमा छौँ, यति बजेट निकासा गऱ्यौँ यो यो कामको लागि भनेर। 10औं राष्ट्रिय खेलकुद सङ्घारमै आइसकेको छ। यो राष्ट्रिय खेलकुदलाई निकै उत्साहपूर्वक एउटा फेस्टिभलको रूपमा, उत्सवको रूपमा नै समग्र नेपाली युवाहरूले मनाउने गरिकन, यो खेलकुद जगतले मनाउने गरिकन यो तयारी साँच्चै भन्नुपर्ने हो भने मैले त आज अपेक्षा गरेको थिएँ मन्त्रीज्यूले 10औं राष्ट्रिय खेलकुदको लागि हामीले यो यो तयारी गरिसक्यौँ, ल है तपाईँहरू आउनुहोस् है भनेर अब चाहिँ निमन्त्रणा गर्ने स्थितिमा पुगिसक्नुभयो होला भन्ने अपेक्षा गरेको थिएँ। तर अझै पनि तयारी बाँकी नै रहेछ। शुभकामना दिन चाहन्छु, यसको भव्य तयारी गर्नुहोला कति सकिन्छ। यसको लागि समन्वयको लागि पनि सबै खेलकुद जगतका सङ्घहरूसँग समन्वय गर्नुहोला। मैले एउटा कुरा यहाँ के राख्न चाहन्छु भने 10औं राष्ट्रिय खेलकुदमा मौलिक खेलहरू, नेपालका मौलिक खेलहरूलाई प्रवर्धन गर्नको लागि के योजना छ, कुन कुन खेललाई चाहिँ तपाईँहरूले नयाँ खेलकुदहरू हिजो नसमेटिएका तर मौलिक हाम्रा खेलहरूलाई समेट्ने योजना बनाउनु भएको छ। मसँग केही साथीहरू केही महिना अगाडिदेखि नै समन्वयमा हुनुहुन्छ। यो नेपाली भाषामा खेलाइने मार्शल आर्ट रहेछ एउटा, जस्तै मार्शल आर्ट अन्तर्गत चाहिँ विभिन्न यो कराते, कुङफु, टेक्वान्डो होइन, विभिन्न किसिमका मार्शल आर्ट्सहरू हुँदो रहेछन्, जुन चाहिँ हामीले चाइनिज, कोरियन, कहिलेकाहीँ हामीले जापानिज भाषाहरूमा खेलिरहेका छौँ। तर गर्वको कुरा के हो भने नेपालमै नेपाली भाषामै सुरु गरिएको मार्शल आर्ट पनि रहेछ, जसलाई चाहिँ बुद्ध कैदो भनिँदो रहेछ।
बुद्ध कैदो भन्ने चाहिँ मार्शल आर्ट नेपाली भाषामा खेलिँदो रहेछ र यो नेपालमा मात्र नभएर 37वटा देशमा चाहिँ नेपाली भाषामा खेलिँदो रहेछ। हेर्नुहोस् त, यति महत्त्वपूर्ण मौलिकता बोकेको, नेपालमै जन्मिएको, नेपालबाटै हुर्किएको जन्मिएको त्यो मार्शल आर्टलाई दशौं राष्ट्रिय खेलकुदमा समावेश गर्नको लागि सकिन्छ कि सकिँदैन, त्यो सम्भावनाको खोजी गर्नुहोला भनेर मन्त्रीज्यूलाई मैले आग्रह गर्न चाहन्छु। किनभने त्यो मन्त्रीज्यू समक्ष त्यो जानकारी थियो या थिएन भनेर मैले त्यो जानकारी पनि यही दिन चाहे। त्यसको लागि त्यो खेलकुद विस्तारको लागि, प्रवर्धनको लागि, बुद्ध कैदोको लागि के गर्न सकिन्छ? नेपाली भाषामै 37वटा देशमा चाहिँ त्यो मार्शल आर्ट खेलिँदो रहेछ होइन? भनेपछि इमेजिन गर्नुहोस् न, हामीले त्यो 37वटा देशलाई नेपालमै बोलाएर अन्तर्राष्ट्रिय स्तरको बुद्ध कैदो चाहिँ नेपालमै आयोजना गर्न सक्ने स्थिति त रहेछ नि त। खेलकुद पर्यटनलाई त्यसरी पनि विकास गर्न सकिन्छ। पहिला हामीले चाहिँ राष्ट्र, तर त्यो अन्तर्राष्ट्रिय स्तरमा जानुभन्दा अगाडि कम्तीमा राष्ट्रिय खेलकुदमा त समावेश गर्न पर्यो नि। त्यसतर्फको सम्भावनाको खोजी गर्नलाई म यहाँ आग्रह गर्न चाहन्छु। अन्त्यमा के थोरै कुरा राख्न चाहन्छु, अब समय पनि धेरै सीमित मात्र दिनुभएको छ सभापतिज्यूले। खेलाडीहरूको लागि चाहिँ खेल जगत भनेको कस्तो भएको छ भने अभिभावकहरूले पनि बुझ्नु भएको छैन र बुझाउन सकिएको छैन। विद्यार्थीहरू स्कुलमा पढ्दै गर्दा अलिकति खेलतर्फ उहाँहरूको ध्यान केन्द्रित भइरहेको थियो भने बाबा आमाले पनि अलिक पढाइतिर ध्यान देऊ, खेलकुदतिर होइन, खेलकुदबाट त तिम्रो जीवनै चल्दैन, यो त मनोरञ्जनको लागि मात्र खेल्ने हो भन्ने किसिमको भाष्यलाई चाहिँ चिरेर खेलकुद पनि एउटा शिक्षाको विधा हो, महत्त्वपूर्ण विधा हो, यसलाई चाहिँ स्कुलदेखि नै प्रमोट गर्नुपर्छ र स्कुलदेखि नै खेलकुद क्षेत्रमा प्रतिभा भएका विद्यार्थीहरू पहिचान गरेर उनीहरूलाई चाहिँ थप तालिम दिएर, उनीहरूलाई डेडिकेटेड कोर्सहरू दिएर, तालिम दिएर चाहिँ अन्तर्राष्ट्रिय जगतसम्म जाने बाटो चाहिँ खुला गरिदिनुपर्छ। साथसाथै क्लोज्ड गेमको अवधारणा हामीले यहाँ ल्याउनुपर्छ। क्लोज्ड गेम अन्तर्गत चाहिँ के हुँदो रहेछ भने खेलाडीहरूले चाहिँ ढुक्कसँग त्यहीँ बस्ने, खेल्ने, उनीहरूको आवासको, घाँस बाँस कपासको, रोजगारीको होइन चिन्ता नलिनु पर्ने गरिकन क्लोज्ड गेममा चाहिँ उहाँहरूलाई निरन्तर फुल टाइम उनीहरूले चाहिँ खेलमा समर्पित भएर काम गर्न, खेल प्र्याक्टिस गर्न सक्ने रहेछ। हेल्थ इन्सुरेन्सको महत्त्वपूर्ण कुरा छ, बिमित हुन पर्यो सम्पूर्ण खेलाडीहरू, त्यो बिमाको सुनिश्चितता कम्तीमा हामीले गरिदिनु पर्यो नि। कहिले खेलाडीहरूले हात खुट्टा भाँचेर आइसक्नु भएको हुन्छ होइन, उहाँहरूको त्यो स्थिति छ, दुर्घटनाहरू भइरहेको हुन्छ, मृत्युसम्मको भइरहेको हुन्छ र त्यसको लागि त कम्तीमा राज्यले अभिभावकत्व लिइदिनु पर्यो। त्यही भएर त्यसरी अगाडि बढ्नु होला भनेर चाहन्छु।
समयलाई ख्याल गरौँ मान्यज्यू।
अन्त्यमा जस्तै नेपालमा चाहिँ कस्तो छ भने कतिपय कुरामा हामीले स्टेडियम बनाइराख्नुपर्ने होइन, खेलकुद भवनहरू निर्माण गरिराख्नुपर्ने, फिल्ड निर्माण गर्नुपर्ने पनि छैन। जस्तै हाई एल्टिट्युडमा खेल्न सकिने गेमहरूको लागि नेपालको भूमि, नेपालको भूगोलै आफैमा त्यसको लागि त सक्षम छ नि त। त्यो कारणले हाई एल्टिट्युडमा खेल्न सक्ने एल्टिट्युडसँग रिलेटेड गेमहरू चाहिँ त्यसमा पनि एक्सप्लोर गरौँ, सम्भावनाको खोजी गरौँ भनेर भन्न चाहन्छु। हस्, धन्यवाद।
सबभन्दा पहिले त पहिलोपटक औपचारिक रूपमा समितिमा मान्य मन्ज्यू आउनु भएको छ, धेरै धेरै बधाई भन्न चाहन्छु। सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपालको खेल क्षेत्रले यहाँको कार्यकालमा अझ उचाइमा जान सकोस्, यसको लागि पनि शुभकामना भन्न चाहन्छु। र मेरो धेरै छैन, पहिला अघि सुरुमै मान्य देवेन्द्र पौडेल, मान्य छविलाल विश्वकर्माले अलि व्यवस्थित रूपले कुरा राखिसक्नु भएको छ। त्यही केन्द्र समस्याका केन्द्रबिन्दु तिनै विषयहरू हुन्, तिनलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरा नै बाट मैले मेरा कुराको सुरुवात गर्न चाहन्छु। र खास गरेर अघि मान्य तोसीमाजीले उठाउनुभयो, हाम्रो यो खेलकुद क्षेत्रको महत्त्व बढ्दै गइरहेको र सीमित साधन र स्रोतका बावजुद पनि नेपाली खेलाडीहरूले वास्तवमै भन्ने हो भने विकास गर्दै गइरहेका, राष्ट्रको गौरव राख्दै गइरहेका, तर यो क्षेत्रमा लगानीको समस्या भइराखेको, यहाँ यो अन्तर्विरोधमा हामी छौँ। यो अन्तर्विरोधको कसरी समस्याको समाधान गर्ने भन्ने कुरा हामीले सोच्नुपर्नेछ। र यसका सरकारी बजेटका अलावा सरकारले बजेट बढाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, त्यसका अलावा यसका साधन स्रोतहरू कसरी खोजी गर्ने, कसरी सीमित साधन स्रोतका बिचमा एउटा उच्चतम परिणाम निकाल्ने भन्ने विषयमा पनि ध्यान दिनुपर्ने जरुरी छ भन्ने मलाई लाग्छ। त्यो विषयमा मन्त्रालयले ध्यान दिनेछ, दियोस् भन्न चाहन्छु। र हामीले साधन स्रोत सीमित छ, त्यसमध्येका पनि केही मन्त्रालयहरू जसको आफ्नो आफ्नै बजेटरी सिस्टम भएका निकायहरू छैनन्, ती मन्त्रालयहरूलाई वास्तवमै गाह्रो छ वार्षिक कार्यक्रम बनाउन, यसमा अलि व्यवस्थित ढङ्गले जान गाह्रो छ। तर हुँदाहुँदै पनि के रहेछ भने सीमित साधन स्रोतलाई ठिक ढङ्गले सदुपयोग गर्न सकियो भने परिणाम निकाल्न सकिन्छ।
फेरि निकाल्नै सकिन्न भन्ने कुरा पनि होइन, त्यो निकाल्ने कुरामा ध्यान दिनुपर्छ भन्ने लाग्छ। र आजका दिनसम्म आउँदाखेरि त्यसरी काम गर्न अलि नसकेको छैन र खेलाडीहरूलाई जुन ढङ्गले हामीले प्रोत्साहित गर्नुपर्ने हो साधन स्रोतमा, त्यसमा हामीले गर्न सकेका छैनौँ, उनीहरूलाई रोजगारको सुनिश्चितता गर्न सकेका छैनौँ। यी सबै तमाम समस्याहरू छन्, ती समस्याहरूको समाधान गरिनुपर्छ भन्न म चाहन्छु। र अर्को कुरा त्यहाँ चाहिँ हाम्रो जुन हाम्रो युवा स्वरोजगार कार्यक्रम छ खेलकुद मन्त्रालय अन्तर्गत, र यो कार्यक्रम लामो समयदेखि म कस्तो देख्छु भने हामीले युवा स्वरोजगार भन्छौँ, त्यो अरू अरू मन्त्रालयमा पनि कार्यक्रम छ, डुप्लिकेसनहरू छ, त्यसलाई एकरूपतामा लैजानु पर्यो पहिलो कुरा। र अर्को कुरा अबको जस्तो अहिले आउँदा यो अघिल्लो हाम्रो यो चालु आर्थिक वर्षमा सरकारले IT डिकेटको घोषणा गरेको छ, कृषि डिकेट पनि घोषणा गरेको छ। तर हामी युवाहरूलाई कस्ता तालिम दिइरहेका छौँ भने बेगरी बनाउने तालिम यस्तो यस्तो मात्रै दिइरहेका छौँ कि अब पाउरोटी बनाएर मात्रै त होइन, खेल क्षेत्रका जुन युवाहरू जुन छन्, अरू पनि जुन युवा स्वरोजगार अथवा हामीले युवाहरूलाई स्वरोजगार तालिम दिने जे भनिरहेका छ त्यो कसरी सम्भव होला? मलाई यसो मेरो सुझाव के छ मान्य मन्त्रीज्यूलाई भने अब अहिले हामीले देखि पनि राखेका छौँ, अब अहिले एउटा इमर्जिङ सेक्टर हो IT sector भनेको, त्यसकारण आइटीको ट्रेनिङ दिन सक्ने खालका कार्यक्रमहरू बनाउनु पर्यो। युवा स्वरोजगार कार्यक्रम अन्तर्गत ती कार्यक्रमहरू बनाउनु पर्यो जसले जुन युवाले त्यो न्यूनतम IT सम्बन्धी न्यूनतम कोडिङ डिकोडिङ मात्रै सिके भने पनि उनीहरूले राम्रो आय आर्जन यहीँ देशभित्रै बसेर विदेशको काम गरेर राम्रो आय आर्जन गर्न सक्ने स्थिति पनि हुँदो रहेछ। त्यसकारण यसका युवा स्वरोजगार जुन कार्यक्रम छ त्यो कार्यक्रमकाले देखाएका राखेका कार्यक्रमहरूको परिमार्जन गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो र अहिलेको युग अनुसार ती कार्यक्रमहरू अगाडि बढाउनु पर्यो भन्ने मैले सुझाव राख्न चाहन्छु। र अर्को यसमा चाहिँ हामी जुन ढङ्गले अघि यहाँ पनि विषयहरू उठ्यो, जस्तो नीतिगत कुरा पनि मान्य मन्त्रीले गर्नुभयो, मूल कुरा त नीतिगतै कुरा हो। नीतिगत रूपबाट हामीले हस्तक्षेप गर्न सकेनौँ, नीतिगत रूपमा इन्फ्लुएन्स गर्न सकेनौँ भने अरू काम गर्न सक्दैनौँ। त्यसकारण यो सबै सेक्टरका कानुनहरू धेरै पुराना छन्, नीतिहरू पुराना छन्, त्यसलाई समयानुकूल बनाउने गरेर मन्त्रालयले प्राथमिकतामा राखोस् र यो कानुन नियम नीतिका कुरा जे गर्नुभएको छ मन्त्रीले त्यो छिटोभन्दा छिटो अगाडि बढाउने कुरामा विशेष ध्यान दिनुहुनेछ र दिनुहोला भन्ने पनि सुझाव राख्न चाहन्छु। र अर्को अलिकति अब समस्या चुनौतीका विषयमा पनि कुरा गर्नुभएको छ, समय पनि धेरै छैन, सभापतिज्यूले भनि नै सक्नु भएको छ। यो पूर्वाधारका विषयहरू जुन छन्, मलाई पनि के लाग्छ भने हामी असाध्यै धेरै घोषणा गर्ने, गर्न नसक्ने कि जस्तो हामीले के घोषणा गरेका छौँ भने हरेक पालिकामा 1500 हस्पिटल भनेका छौँ होइन। अब एउटा जिल्लामा राम्रो हस्पिटल भइदिए त धेरै पुग्थ्यो होला नि त हामीलाई, होइन जिल्लाभन्दा बाहिर जान नपरे मात्रै पनि ठुलो कुरा हुन्थ्यो होला। पालिका वाइज हस्पिटल बनाएको छन्, प्राथमिक उपचार पनि नहुने अवस्था छ कि त्यहाँ गएर न डक्टर छ न केही छ। त्यसै गरेर वडा वाइज रूपमा हामीले खेलकुद मैदान भन्छौँ होइन। अब सामान्य गाउँका केटा केटी बच्चा बच्ची खेल्ने त हुन सक्ला, तर हामी यो सम्भव हुने कुरा हो कि होइन। त्यसकारण हरेक प्रदेशमा राष्ट्रिय स्तरको एउटा एउटा हुन पर्यो। यो पहुँचका आधारमा भएन कि यो पनि कुनै प्रदेशले बिचरा त्यो खेलकुद मैदान त्यो अलि स्तरको पाउँदै नपाउने, कसैले चाहिँ अलि पहुँच पुरा भने एउटै भन्दा दुईवटा पनि हुने, फेरि त्यस्तो खालको जुन अवस्था छ त्यो खालको अवस्थालाई पनि अन्त्य गरेर यसलाई अलि प्रायोरिटाइज गरेर कमसेकम 7वटा प्रदेशमा 7वटा, त्यसपछि फेरि जनघनत्व हेरेर आवश्यक अनुसार एक दुईवटा थप, दुई चारवटा थप्ने कुरा हुन सक्ला। त्यसकारण त्यो खेलकुद मैदानहरू बनाउने कुरामा पनि एउटा क्राइटेरियामा एजेन्डामा गर्दाखेरि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ यो कानुनी कुरा मैले भनि नै सकेँ र त्यहाँभित्रका केही समस्याहरू चुनौतीका कुराहरू पनि आइरहेका छन्। अब सङ्गीना वैद्यका कुराहरू आइ नै राखे, मन्जुले उत्तर दिनु नै हुनेछ। यो धेरै नै चर्चा भयो, यो के भएको हो भन्ने विषय चाहिँ मन्जुले अलि स्पष्ट पारिसकेपछि छलफल गरौँला। र अर्को कुरा मान्य मन्जु आउनुभन्दा पहिलादेखि नै एउटा कुरा बहुत चर्चामा छ, खेलकुदको जग्गा, स्काउटको जग्गा लिजमा लगेको पैसा नतिरेको भन्ने, त्यसमा पनि अझ अहिलेकै मान्य ऊर्जा मन्जुको नाम जोडिएर आइराखेको छ होइन। यो करोडौँ रुपियाँ तिर्न बाँकी छ, तिर्नु भएको छैन र अझ कतिपय जग्गा त अलि बढी हस्तक्षेप पनि भएको छ भन्ने कुरा पनि आइराखेको छ। र यो बाहिर यो राम्रो होइन, नेपाल सरकारकै जिम्मेवारीमा रहेको मान्य मन्जुकै नाम जोडिएर पहिले मन्त्रीज्यू नहुँदै उहाँको नाम जोडिएर आइराखेको थियो, अहिले त्यो स्थिति कहाँ पुगेको छ, के भएको छ होइन, अदालतका कुराहरू पनि उठे। त्यसकारण यो करोडौँ नतिरेको भन्ने विषय के हो, यो विषय पनि मान्यज्यूले स्पष्ट पार्नुपर्छ। यदि त्यसो हो भने मलाई के लाग्छ भने सामान्य मान्छेले गर्ने बदमासी भन्दा पदीय हैसियतमा बसेर गर्ने बदमासी त्यो भयङ्कर अझ त्यो महाअपराध हो भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयमा चाहिँ अलि ध्यान, यो विषयमा मान्य मन्जुले स्पष्ट पार्नुहुनेछ। यदि त्यसो हो स्काउटको जग्गा, खेलकुदका अरू जग्गाहरू त्यसरी हस्तक्षेप भएका छन्, त्यसरी मिचिएका छन्, लिजमा लगेर पैसा तिरेका छैनन् भने त्यो छिटोभन्दा छिटो त्यसबाट मुक्त गर्नु पर्यो र त्यो साँच्चीकै जसले बदमासी गरेको छ बदमासी गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्यो। मेरो यो पनि सुझाव छ र यो विषयमा मन्जुले स्पष्ट पारिदिनु हुनेछ भन्ने राख्न चाहन्छु। र पछिल्लो समयमा हामी एउटा आजित भइसकेका छौँ। के कुरामा भन्दाखेरिमा हामी चाहिँ अब यो लामो समय पनि भयो, गणतन्त्र आयो होइन, बहुदलीय व्यवस्था थियो, गणतन्त्र आयो, हामी अब अहिले यहाँ छौँ। र अहिले आउँदाखेरिमा के हो भन्दाखेरि हरेक कुरा पहुँचले मात्रै हुन्छ, हरेक कुरा सम्बन्धले मात्रै हुन्छ, हरेक कुरा एउटा चिन्जानको आधारमा मात्रै हुन्छ भन्ने कुरा जसरी इस्टाब्लिस हुन खोज्दैछ, यसले हाम्रो व्यवस्था, हाम्रो राज्य र हाम्रो यो समग्रप्रति नेगेटिभिटी बढ्दै गइरहेको छ। त्यसकारण हामी पछिल्लो समयमा मेरिटोक्रेसीका कुराहरू अलिक धेरै उठाउने गरेका छौँ र त्यो मेरिटोक्रेसीका कुराहरू अरू कुराहरू जसरी अब हामी पछिल्लो समयमा केही प्र्याक्टिस गर्न पनि खोज्यौँ, त्यसले राम्रै मान्छेलाई उत्साहित पनि बनायो। र मलाई यसमा के लाग्छ भने हामीले हाम्रो व्यवस्थाप्रति आशावादी बनाउन, हामीले जुन दुःख कष्ट गरेर रगत पसिना त्याग बलिदान हामी सबैले प्राप्त गरेको जुन व्यवस्था छ, यो व्यवस्थाप्रतिको अनास्थालाई हटाउन, अर्थात् यो व्यवस्था सञ्चालन गर्नेहरूले, सरकार सञ्चालन गर्नेहरूले जुन गल्ती गर्छन् त्यो गल्तीको भारी व्यवस्थालाई बोकाउने जुन खालको एउटा अर्को खालको जुन नियत छ, त्यो नियतको अन्त्य गर्नको निम्ति पनि मेरिटोक्रेसी जरुरी छ। अब मेरिटोक्रेसी पनि जरुरी छ र त्यसमा हामीले एउटा प्रोफेसनल कसरी लैजाने, आखिर सबै नेपाली नागरिक त हुन् होइन, राजनीतिक आस्था भोट कता हाल्लान् के हाल्लान् त्यो अर्को पार्टको कुरा भयो, तर हामीले राम्रो त्यो सम्बन्धित संस्थालाई राम्रो कसरी बनाउने भन्ने विषयमा अलि बढी ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसकारण जसरी यो मेरिटोक्रेसी मिचिने कुराहरू, वरीयता मिचिने कुराहरू जुन ढङ्गले भइरहेका छन् ती कुराहरूको पनि अन्त्य हुनुपर्छ र त्यहाँ केही कमजोरी भएका छन् भने तुरन्त सच्याउनुपर्छ। र यो कुराले चाहिँ हाम्रो व्यवस्थाप्रतिकै हाम्रा तपाईँ हामीले दुःख कष्ट गरेर ल्याएका यो समावेशिता अथवा हामीले ल्याएको यो जुन व्यवस्था छ, जुन अवस्था छ, त्यो अवस्थाप्रति नै मान्छेको नेगेटिभिटी नजाओस् भन्ने कुरालाई पनि अलि बढी ख्याल गरौँ भनेर राख्न चाहन्छु। र मूल रूपमा खेलकुद मन्त्रालय आफैमा महत्त्वपूर्ण मन्त्रालय हो। यसले महत्त्वपूर्ण क्षेत्र खास गरेर युवाहरूको प्रतिनिधित्व गर्छ र यहाँ बजेटरी सिस्टममा समस्या छ, त्यसलाई अघि मन्जुले भन्नुभयो, त्यसमा केही हामीले सोच्नुपर्ने पनि छ र यसमा समितिको तर्फबाट हामीले गर्नुपर्ने सहयोग के हुनसक्छ त्यो गर्ने हामी तयार छौँ। तर यति हुँदाहुँदै पनि अन्तिममा म के भन्न चाहन्छु भने हरेक कामको प्राथमिकता क्रम निर्धारण गरौँ र प्राथमिकता क्रम निर्धारण गरेर एउटा काम कमसेकम गरौँ भनेर अगाडि बढाउँ। त्यसो गर्न सक्यौँ भने मलाई के लाग्छ भने हाम्रो जसरी सीमित साधन स्रोतका बावजुद पनि हाम्रा नेपाली खेलाडीहरूले जुन राष्ट्रको गौरव राख्ने कुरा, राष्ट्रको इज्जत राख्ने कुरामा जुन एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्, त्यसका निम्ति त यहाँहरू सबैलाई पनि फेरि बधाई शुभकामना त भन्न चाहन्छु, खेलाडीहरूलाई पनि भन्न चाहन्छु। तर यतिले पुग्ने अवस्था छैन। यसका निम्ति हामी अलि विशेष रूपमा यसलाई प्राथमिकताकरण गरेर जाउँ भन्ने कुरा नै म यहाँ राख्न चाहन्छु। र सबैलाई फेरि मान्य मन्जुले यहाँ कुराहरू राख्नु भएको छ। अब समितिको तर्फबाट आवश्यक सहयोग हुने नै छ, सभापतिज्यू मार्फत सभापतिज्यूले भन्नै सक्नु भएको छ। त्यस कारणले गर्दाखेरिमा यो आज त हाम्रो पहिलो छलफल पनि भइरहेको छ। यो खेलकुद क्षेत्रलाई अलिक व्यवस्थित गरौँ, यहाँका जुन हामीले स्वरोजगार तालिमहरूलाई पनि व्यवस्थित गरौँ, परिमार्जन गरौँ, अघि पनि मैले भनिसकेँ। र यो आउने जुन हाम्रो दशौँ राष्ट्रिय खेलकुद हुँदैछ कर्णालीमा, यसको तयारी अलि तयारी भइराखेको भन्ने त भयो, तर तयारी अलि एग्रेसिभली नहुने हो भने भनिएको समयमा खेलकुद सम्पन्न हुन सक्दैन भन्ने लाग्छ। यो छिटो तयारी सम्पन्न हुन सकोस्, त्यसका निम्ति आवश्यक सहजीकरण कहाँबाट के गर्नुपर्ने त्यो मन्जुले गर्नु नै हुनेछ र समितिले आवश्यक पऱ्यो भने समितिले पनि सहजीकरण गर्नेछ भन्ने कुरा राख्न चाहन्छु। र आउने खेलकुद जुन दशौँ राष्ट्रिय खेलकुद छ त्यसको सफलताको पनि शुभकामना गर्न चाहन्छु। धन्यवाद।
युवा तथा खेलकुद मन्त्रालयका सचिवज्यू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू लगायत सम्पूर्ण साथीहरू, यहाँका सचिव लगायत सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, सबभन्दा पहिले शिक्षा र स्वास्थ्य तथा सूचना प्राविधिक सभापतिलाई सम्पूर्ण मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। सँगै यो समितिमा पहिलो बैठकमा म उपस्थित भएको छु। सँगसँगै पहिलो बैठकमा उपस्थित गर्दाखेरि खेलकुद मन्त्रालय सम्बन्धी म छोटो जानकारी दिन चाहन्छु तपाईहरूलाई। हाम्रो मन्त्रालय अन्तर्गत खेलकुद यो देशको राष्ट्रिय गौरवको रूपमा, एउटा राष्ट्रिय पहिचानको रूपमा, स्वास्थ्यको लागि खेलकुद अथवा सबैको लागि खेलकुद भन्ने व्यापक रूपमा नाराहरू हुन्छ, तर व्यवहारमा नेपाल सरकारको व्यवहारमा खेलकुद मन्त्रालयलाई त्यस किसिमको बजेट, त्यस किसिमको कार्यक्रम, त्यस किसिमको कुराहरू यो मन्त्रालयमा देख्दैन, राखेको पनि छैन। यसमा 42% खेलाडीहरू अथवा युवाहरू यो मन्त्रालय अन्तर्गत छ कि भर्खरको तथ्याङ्क 2078को तथ्याङ्क अनुसार 42% भन्दा बढी युवाहरू यो यस अन्तर्गत छ। हुँदाहुँदै पनि यो मन्त्रालयको बजेट हेर्दाखेरि सबभन्दा कम अथवा 20-21वटा मन्त्रालयमा 20औं स्थान अथवा 21औं स्थानभित्र पर्ने मन्त्रालय भएको हुनाले तपाईँहरू त्यो जानकारी गराउन म चाहन्छु। त्यसपछि यो मन्त्रालय अन्तर्गत 5वटा हाम्रो एजेन्सी भनौँ या एउटा परिषदहरू छन्, त्यसको आफ्नै आफ्नै छ। जस्तै एउटा हाम्रो राष्ट्रिय खेलकुद परिषद छ, त्यसमा पनि सदस्य सचिव कार्यकारिणी प्रमुख हुन्छ, त्यसको अध्यक्षता म मात्रै गर्छु। राष्ट्रिय खेलकुद परिषद छ। त्यस्तै गरिकन राष्ट्रिय युवा परिषद छ, त्यसमा उपाध्यक्ष हुनुहुन्छ हाम्रो सुरेन्द्रजी हुनुहुन्छ, त्यो पनि कार्यकारिणी प्रमुखै हो हैन। त्यसपछि नेपाल स्काउट भन्ने एउटा संस्था छ, त्यसको पनि कार्यकारिणी भनौँ न प्रमुखै हुन्छ त्यहाँ पनि हैन। त्यस्तै गरिकन साना व्यवसाय तथा युवा स्वरोजगार कोष छ, त्यसको पनि उपाध्यक्ष र एउटा कार्यकारिणी, उपाध्यक्ष पनि कार्यकारिणी र सदस्य सचिव पनि त्यहाँ कार्यकारिणी हो, दुईजना कार्यकारिणी निर्देशक दुईजना हुनुहुन्छ त्यहाँ पनि। अलिकति अधिकारको बाँडफाँडहरू भएको छ। त्यस्तै गरिकन एउटा नेपाल एन्टी डोपिङ सेन्टर छ, यो भर्खर सुरुवात भएको छ, त्यसको त्यति राम्रो अहिले डिटेल रूपमा कार्यविधिहरू बन्न सकेको छैन। यो हामीसँग यो 5वटा जति हैन, एउटा छुट्टै एउटा फाफ्ला क्रिकेट हाम्रो विकास समिति भन्ने धनगढीको कैलालीमा छ, कैलालीको धनगढीमा छ, त्यो छुट्टै एउटा विकास समिति छ। त्यो विकास समितिको नामले एउटा भर्खर लगभग 1 वर्ष 2 वर्ष जति 79मा त्यो गठन भएको छ। एउटा कैलालीको धनगढीमा फाफ्ला क्रिकेटै सम्बन्धित त्यो बढी छ, त्यो एउटा। त्यसरी यो हामीसँग 6वटा संस्थाहरू यो युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत छ। अब सबभन्दा ठुलो यसको अवस्था अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि म मन्त्रालय सम्हालेको कुराहरूमा हामीले अहिले राष्ट्रिय युवा नीति हामीले यही भाद्रभित्रमा टार्गेट थियो, असोजभित्र हामी युवा नीति हामीले अगाडि बढाएको छौँ। हाम्रो सायद भाद्रभित्र हाम्रो सम्भव थियो युवा नीति प्रकाशन गरौँ भनेर हैन, व्यापक छलफल गरेर अगाडि बढेर अहिले लास्टमा पुगेर हामी युवा नीति त्यसै राष्ट्रिय खेलकुद नीति 2072 पनि हामीले यो असोजभरिमै हाम्रो अवस्था छ। त्यस्तै गरिकन 2067 को प्रतिस्थापनका लागि सरकारवालाहरूको राय सुझाव सङ्कलन गरी नयाँ नीतिहरूको मसौदा तयार भएको छ। उक्त मसौदा अर्थ मन्त्रालय, कानुन तथा संसदीय मामला मन्त्रालय राय सुझावको लागि पठाउने तयारी भइराखेको छ। अहिले आएर राष्ट्रिय खेलकुद विकास ऐन 2077 को संशोधनको लागि छलफल भइराखेको छ। आगामी हप्तासम्म अर्थ मन्त्रालय, कानुन तथा न्याय संसदीय मन्त्रालयमा राय सुझावको लागि पठाउने प्रक्रियामा अगाडि जान सक्छ। पेरिस ओलम्पिक भएको ओलम्पिक खेलमा नेपालका 7 जना खेलाडीहरू सहभागी भएको छ र पारा ओलम्पिक प्रतियोगितामा 3 जना खेलाडीहरू सहभागी भएकोमा पारा ताइक्वान्डो खेलाडी पलेसा गोवर्धनले काँस्य पदक जितेर राष्ट्रिय एकता र एवं नेपालको गौरव बढाउन योगदान दिएको छ। राष्ट्रिय एकता र नेपालको गौरव बढाउन योगदान दिए बापत पलेसा गोवर्धनलाई भोलि हामी पुरस्कृत 65 लाख रुपियाँ भन्सार हामी ट्याक्स नतिरिकन हामी 65 रुपियाँ पहिलोपल्ट प्राप्त गरेको हुनाले हामीले ओलम्पिकमा पहिलो पटक पदक प्राप्त गरेको हुनाले हामीले भोलि नै हामीले उसलाई पुरस्कार 65 लाख रुपियाँ हामी प्रदान गर्दैछौँ।
र मन्त्रालयको भावी योजनाहरूको विषयमा व्यापकहरू छन्। त्यसमा तपाईहरूको मान्यजीहरूको ठुलो सहयोगको मैले आशा राखेको छु। मान्यजीहरूसित, पूर्व मन्त्रीहरूसित ठुलो आशा र भरोसा राखेको छु, हैन। जस्तै हामीले मौजूदा राष्ट्रिय नीति र राष्ट्रिय खेलकुद नीति प्रतिस्थापना गर्ने, राष्ट्रिय खेलकुद विकास ऐन र 2077 को राष्ट्रिय युवा परिषद ऐन र 2072 को संशोधन गर्ने, राष्ट्रिय गौरवका योजना मध्ये EIA सम्पन्न गरी पूर्वाधार निर्माण कार्य सुरु भइराखेको छ। त्यस्तै गरिकन कर्णाली प्रदेशका सरकारसँग सहकार्य 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता र प्रथम त अब यसमा पनि विवाद छ, प्रथम भनेर पारा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना चाँडै हुँदैछ। सन् 2026मा जापानमा हुने एसियाली खेलकुद प्रतियोगिता लगायत अन्य अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा नेपालको पदक हासिल गर्ने गरी खेलाडीको क्षमता अभिवृद्धि गर्न पदक हासिल हुन सक्ने खेलका खेलाडीहरूलाई विशेष परीक्षणको व्यवस्था गर्ने र बजेट अहिले भएको स्वीकृति बजेट तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने भन्ने कुराहरू अगाडि हामी बढाइराखेका छौँ। र हाम्रो समस्याको रूपमा हामीसँग सबभन्दा ठुलो समस्याको रूपमा हाम्रो एउटा बजेट नै हो, कार्यक्रम सञ्चालन गर्नको लागि बजेट नै हो। दोस्रो सञ्चालनको रूपमा हामीले अहिले कुनै पनि लामो समयसम्म खेलकुद पूर्वाधार निर्माण सम्पन्न हुन सकेको छैन। हाम्रो जुन अधुरा बिल्डिङहरू व्यापक रूपमा भौतिक पूर्वाधारहरू बजेटको अभावले अधुरा रङशालाहरू व्यापक रूपमा रहेको छ र खेलकुद पूर्वाधार निर्माणको लागि एउटा एकाइ गठन गर्ने वा राष्ट्रिय खेलकुद परिसरलाई व्यापक रूपमा त्यो सबलीकरण गर्नुपर्ने, त्यो खेलकुद के अरे एउटा पूर्वाधारको जुन युनिट छ त्यसलाई व्यापक रूपमा सरलीकरण गर्नुपर्ने वास्ता देखिन्छ। जुन इन्जिनियरहरू छ त्यस किसिमको कामले हामीले खेलकुदलाई अगाडि बढाउन सकेन। या त हामी मन्त्रालय अन्तर्गत राख्नुपर्ने, या त त्यसलाई या त खेलकुदैभित्र पनि एउटा व्यापक रूपमा सुधार गरेर ठुलो युनिटको रूपमा विकास गर्न सकियो भने खेलकुद पूर्वाधारको लागि राम्रो हुन सकिन्छ। र दोस्रो कुरा हामीसँग अहिले ठुलो समस्याको रूपमा हाम्रो खेलकुदमा खेलाडीहरू विदेश धेरै पलायन भयो। सबभन्दा ठुलो समस्याको रूपमा हाम्रो खेलाडीहरू विदेश पलायन भयो र विदेश पलायन हुनुको तिनवटा कारण उनीहरू हामीले बुझ्दा उनीहरूलाई बोलाएर कुरा गर्थे, हामीसँग जबको ग्यारेन्टी भएन सबभन्दा पहिले, र हाम्रो सरकारसँग यो जब दिने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको बरु पहिले थियो, अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरूको जब दिने निकै नै 2077 कानुन आइसकेपछि, विकास ऐन आइसकेपछि जुन अहिले संहिता लागू भएर जुन अहिले विकास ऐन 2077 लागू भएपछि अहिले त्यो दिनदेखि हामी एउटा पनि कुनै पनि पदहरूमा जागिर दिन सकेको छैनौँ। कुनै पनि खेलाडीलाई र कुनै पनि कामको लागि हामीले जागिर दिन, रोजगारी दिन, जागिर भन्दा पनि रोजगारी दिन सकेको छैनौँ खेलाडीहरूलाई है। त्यस कारणले हामी यो नीति पनि तपाईँहरूबाट हामी आशा राखेका छौँ। त्यो समस्या छ। अन्तर्राष्ट्रिय खेलाडीहरू उनीहरूको त्यसपछि उनीहरूको छोराछोरीहरूलाई शिक्षा र दिशामा ठुलो समस्याको रूपमा राष्ट्रलाई खेल्ने, देशको लागि खेल्ने, गौरव गर्ने, तर उसको छोराछोरीलाई रोजगारीको विषयमा अथवा उनीहरूको शिक्षा र दीक्षाको विषयमा पनि हामीले केही सोच्न सकेका छैनौँ, हैन, एकातिर। त्यसपछि उनीहरू बिमारी भयो भने उनीहरू बिमारी भए पनि उनीहरूलाई उपचार गर्ने कुनै व्यवस्थापन हाम्रो तर्फबाट छैन। यो हाम्रो ठुलो समस्याको रूपमा खेलकुद भएको हुनाले हाम्रा खेलाडीहरू यो कारणले पलायन भइरहेको देखिन्छ। यो कारणले उनीहरूको रोजगारी, उनीहरूको छोराछोरीहरूलाई शिक्षा र दीक्षा, साथै उनीहरूको जुन अर्को कुरा छ, यिनीहरूको रोजगारी, शिक्षा र स्वास्थ्यको कारणले उनीहरू विदेश पलायनहरू भइराखेको हुन्छ। यसलाई अलिकति नीतिगतै रूपमा जस्तै म तपाईँहरूलाई अन्यथा नलिनुहोला, पहिले पहिले के थियो देख्दाखेरि मैले नै एउटा पहिले कुनै टिमबाट खेल्थेँ, जागिर खान्थेँ। म 2 वर्ष जागिर भोलि खेलाडी भएर नै जागिर खाएको हो।
म यहाँ पढ्न आउँदाखेरि 2 वर्ष जागिर खेलाडी भएर नै जागिर खाएको थियो। त्यतिखेर दूरसञ्चारले जागिर दिन्थ्यो, वाणिज्य बैङ्कले जागिर दिन्थ्यो, होइन, टिम राख्थ्यो, होइन, के अरे कृषि विकास बैङ्कले राख्थ्यो, विद्युत प्राधिकरणले राख्थ्यो, दूरसञ्चार वाणिज्य बैङ्कहरू, त्यस्तै आइएल जनकपुर चुरोट कारखानाले टिम राखेर जागिर दिने चलन थियो। त्यो अहिले टोटल अहिले कुनै पनि सङ्घ संस्थाले बैङ्कहरूले जागिर, इन्टरप्रिनरहरूले जागिर दिने अहिले नीति छैन। त्यसले गर्दाखेरि पनि खेलाडीहरू एकातिर पलायन भएको देखिन्छ। त्यो व्यवस्था पुनः पनि मैले समिति समक्ष राख्न चाहन्छु। त्यो भयो भने केही हदसम्म खेलाडीहरूको समस्या समाधान हुन सक्छ र एउटा राष्ट्रको इतिहास कायम गर्न सकिन्छ। एउटा कुरा त्यो देखियो, होइन। र अहिले प्याप्सनसँग यो उसको छोराछोरीलाई, जबकि हाम्रो शिक्षा भएको हुनाले हामीले शिक्षामा 10% छात्रवृत्ति प्राइभेट स्कुलहरू र विभिन्न सङ्घ संस्थाहरू दिइराखेको देखिन्छ, अथवा स्थानीय तहबाट हुन्छ, कहाँबाट अहिले 10% छात्रवृत्ति दिइरहेको देखिन्छ। त्यसमध्ये पनि तोकेर पनि खेलाडीहरूको 2% 3%को छोराछोरी राख्न पायो भने उसको छोराछोरी राम्रो स्कुलमा शिक्षा र दीक्षा प्राप्त गर्न सकिन्थ्यो कि भनेर एकातिर पनि यो समितिबाट एउटा छलफल अगाडि बढाउन पायो भने हामीले प्याप्सन र एन प्याप्सनसित एउटा कमिटी बनाएर त्यसमा हामी अगाडि बढिराखेका छौँ। एकातिर त्यतातिर छ भने अर्कोतिर मन्त्रालयहरूमा हामीसँग यही अन्तर्गत शिक्षा पनि छ, स्वास्थ्य मन्त्रालय पनि छ र के अरे सूचना र प्रविधि मन्त्रालयभित्र परेन। हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत धेरै हस्पिटलहरू छन्, धेरै हस्पिटलहरू छ। त्यहाँ राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीहरूको 20%, 25%, 50% एउटा कार्ड बनाएर छुट बनाउन दिन सक्नुभयो भने त्यसले पनि खेलाडीहरूलाई अलिकति स्वास्थ्यमा राम्रो हुन सक्थ्यो र अलिक विदेश प्लानबाट रोक्न सकिन्थ्यो कि भन्ने एउटा त्यो कुराहरू देखिन्छ। जस्तै शिक्षा मन्त्रालय अन्तर्गत हाम्रो के अरे टियुको त्यो महाराजगञ्जको ऊ छ, त्यहाँ पनि 20-25% 50% के दिन सकिन्छ। त्यहाँबाट पहल, मैले पहल त मन्त्रीसित अगाडि बढाएको छु। यो समितिबाट पनि यो कुराहरू पहल भइदियो भने राम्रो हुन सक्छ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, होइन। त्यसपछि अब मैले दसौँ खेलकुदको विषयमा अलिकति तुरन्तै आउने काल भएको हुनाले अलिकति दसौँ खेलकुदको विषयमा एउटा अर्को समस्याको रूपमा यहाँ के आइराखेको छ हामीसँग समस्याको रूपमा हेर्ने हो भने राष्ट्रिय खेलकुद विकास ऐन र नियमावली अनुसार कुनै सदस्यहरूको पदावधि नसक्दै निज पदबाट हटेमा सोही पदमा नियुक्ति हुने सदस्यको पदावधि बाँकी अवधिको लागि मात्र हुने व्यवस्था अनुसार राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष र मान्य मन्त्री मनोनयन गरेको सदस्यहरूको पदावधि समाप्त भएको निजहरूको सेवा अवधि समाप्त भएको सदस्यलाई जानकारी गराएको हुन्छ। तर सदस्यहरू आफै मनले जान चाहँदैन भन्ने कुराहरू व्यापक रूपमा आफै मनले उनीहरू हामीले बाध्य भएर जुन जुन सदस्यहरूको पदको लागि जति दिनको नियुक्ति गरे हुन्छ त्यति दिनको मात्रै हुन्छ नियमले, तर उहाँहरूलाई हामीले पत्र पठाए पनि आफै मनले जान नचाहिने कुराहरू गरेको देखिन्छ। हाम्रो समस्याको रूपमा अब जबरजस्ती हटाउन पनि गाह्रो हो, होइन। त्यसै कारणले त्यो नियम हुँदा हुँदै पनि अब यसो समस्याहरूको रूपमा हामीले देखेका छौँ, होइन। दसौँ राष्ट्र खेलकुद सम्बन्धमा अहिले पूर्वाधार तयारी तीव्र रूपमा अगाडि बढिराखेको छ। हिजो र अस्ति मात्रै मैले लगातार त्यहाँका कन्ट्र्याक्टरहरूसित, सब कन्ट्र्याक्टरहरूसित छलफल गरिराखेको छौँ। सायद जहाँसम्म चाँडोभन्दा चाँडो सम्पन्न हुने, तर संहिताको कारणले त्यहाँको जबसम्म उहाँहरू हामी गर्न सक्छौँ भन्ने कुराहरू पत्र नआइकन उताबाट मन्त्रालयको मुख्यमन्त्री र खेलकुद र सहसचिवको तिनैजनाको संयुक्त रूपमा पत्र नआइकन हामीले यतैबाट डिसिसन गर्दाखेरि अलिकति अप्ठ्यारो हुन सक्छ भन्ने कुराहरू त्यसलाई हामीले वेटिङ गरिरहेका छौँ। अर्को समस्याको रूपमा त्यहाँ 8वटा जिल्लामा, होइन, 8वटा जिल्लामा त्यहाँ खेलकुद भइरहेछ, दसौँ राष्ट्रिय खेलकुद प्रस्ताव गरेको 10वटा हुन खोजेको 10वटा जिल्लामा। अब भौगोलिकको कारणले, बाटोघाटोको कारणले हामीले दुई तिनवटा समस्याहरू त्यहाँ देखिरहेका छौँ। उदाहरणको लागि एउटा हक्की, एउटा हुम्लामा हक्की भइराखेको छ, हक्की।
अब त्यो हक्कीको सङ्घले बोलाएर बुझ्दाखेरि तपाईँ गर्न सक्नु, हामी गर्नै सक्दैनौँ भनेर उहाँको जवाब छ। कारण के हो भन्दाखेरि या त हामीलाई प्रशस्त मात्रामा खर्च दिनु पर्यो, 24 आवर हामीलाई हेलिकप्टरको व्यवस्था त्यहाँ राख्नु पर्यो, किन हाम्रो त चोटपटक लाग्ने खेल हो त्यो। चोटपटक लागेपछि तुरन्तै हस्पिटल जानको लागि हस्पिटल जानको गाडीले हुँदैन, त्यहाँ त हामीलाई हेलिकप्टरै चाहियो भनेर उहाँहरूको हामी छलफल गर्दाखेरि त्यसरी व्यवस्थापन गरेर त्यसलाई अब प्रस्ताव त्यसरी गरेको छ। त त्यो कारणले पनि कति कुराहरू सार्नुपर्ने देखिन्छ कति खेलहरू। र बाटोघाटो पनि कर्णाली रोड तपाईँहरूलाई अहिले सबैले थाहा भएकै छ, कर्णाली रोडको अवस्था के छ, कति घटनाहरू भइराखेको छ कर्णाली रोडको विषयमा। त्यसै कारणले कर्णाली प्रदेशको डोल्पा जस्ता उच्च हिमाली जिल्लामा केही खेलहरू प्रतियोगिता राखिएकोले सो स्थानमा खेल पूर्वाधार र स्वास्थ्य उपचार व्यवस्था कमजोर रहेको देखिन्छ हैन। खेलकुद सम्बन्धी नर्म र कार्यविधि तयार काम अन्तिम चरणमा हामीले सायद यही हप्ताभरिमा कि केही दिनमै हाम्रो अर्थ मन्त्रालयमा जाँदैछ, त्यो केही दिनमै अर्थ मन्त्रालय हामी पेश गर्छौँ। बजेट भए तापनि त्यसको स्वीकृति लिनुपर्ने बाध्यता भएको हुनाले केही दिनमा अगाडि बढ थप बजेटको समेत आवश्यकता पर्ने भएको हुनाले अस्ति जाँदाखेरि प्रमुख मुख्यमन्त्रीज्यूले हामीलाई बजेट अलिकति चाहिन्छ यहाँ अलि रोड बनाउनलाई के के गर्नलाई खेलाडीहरू राम्रो सुविधा दिनको लागि बाटोघाटो अलिकति जाने अप्ठ्यारो छ, त्यो भएको हुनाले रोड पनि बनाउनु भएकोलाई थप रकमको लागि पनि हामी अर्थ मन्त्रालयमा पहल भइराखेको छ। अब एकदम सबभन्दा ठुलोको रूपमा हामीले अहिले क्याबिनेटको पहिलो बैठकबाट सामान्य प्रधानमन्त्रीज्यूको निर्देशनमा पहिलो बैठकबाट 300 दिनभित्र सम्पन्न गर्ने गरी घोषणा गरिएको पूर्वाधार फ्लडलाइट जडान, स्कोर बोर्ड जडान, पराफिट लगायत कामहरू राष्ट्रिय खेलकुद परिषद र सहरी विकास मन्त्रालयबीच हामी सहमति भई सो पूर्वाधार सहरी विकास मन्त्रालयको निर्माण सम्पन्न गर्ने गरी हस्तान्तरण हामी गर्ने निर्णय गरिसकेका छौँ। हस्तान्तरण पनि भइसकेको छ। किनभने यो के भइदियो भन्दाखेरि हामी भौतिक जुन हामीसँग क्यापेसिटी इन्जिनियरहरूको हुनुपर्ने हरेक कुरा हुनुपर्ने, त्यो कारणले गर्दाखेरि हामी 300 दिनभित्रमा त्यो काम गर्न हामी अलिकति कमजोरी देख्यो, हाम्रै कमजोरी स्वीकार्नुपर्छ होइन। हामी काम गर्ने भन्ने भन्ने र काम गर्न नसकेपछि आफै पनि अप्ठ्यारो हुन सक्ने भएको हुनाले हामीले 300 दिनभित्र हामीले सहरी विकासलाई हामी सम्झौता गरेर पठाएको छौँ। लगभग अब उनीहरू अगाडि बढाइसकेका छन्, नजिक नजिकमा डिपिआरहरू तयारी भएर अब सायद अगाडि बढेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब अर्को दुईटा हाम्रो एउटा ठुलो राष्ट्रिय गौरवको योजनामा खेलकुदमा छ। खेलकुदमा राष्ट्रिय गौरवको योजनामा मूलपानी क्रिकेट रङ्गशाला र गिरिजाप्रसाद क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको योजनाको रूपमा योभन्दा अगाडिकै सरकारले घोषणा गरेको थियो। दुईटा राष्ट्रिय गौरव छन् त, तिनवटा राष्ट्रिय गौरव योजना, एउटा त्यो चितवनको होइन बुद्ध होइन के गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला तिनवटा घोषणा भएको थियो र त्यो रङ्गशाला त नगरपालिकाको जिम्मा भएको हुनाले त्यो अब नगरपालिकाले गर्ने हो, त्यस कारणले एकातिर छ भने अहिले हाम्रो जिम्मामा दुईटा राष्ट्रिय गौरवको योजनाहरू त्यसको हाम्रो लगभग डिपिआर भइसकेको छ। डिपिआरको काम हाम्रो सिधिसकेको छ। इआई लगभग नजिक नजिक पुगेको छ, मन्त्रालयमा पेस भएको छ। अलि स्वीकृति हुन टाइम लाग्ने भएको हुनाले कति मन्त्रालयमा पुगिसकेको छ। त्यो पुग्ने बित्तिकै हामी प्रक्रियामा अगाडि त्यो इआईको आउने बित्तिकै हामी अगाडि बढ्छौँ। त्यो दुईटाको लागि सहमतिको लागि सायद अर्थ मन्त्रालय पत्रकलाई सहमतिको लागि स्रोत सुनिश्चितता गर्नको लागि हामीले राष्ट्रिय योजना आयोगको बहुवर्षीय योजना बनाउनका लागि र साथै अर्थ मन्त्रालयमा हामीले परिपत्र केही दिनभित्रै हामीले त्यसलाई हामी अगाडि बढाउँदैछौँ। राष्ट्रिय गौरव योजना दुईटा छ हामीसँग, तिनवटा भए पनि एउटा पहिले नै गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला नगरपालिकाको जिम्मा दिएको हुनाले त्यहीँको मेयर साहब लगायत उहाँको टिमलाई अगाडि बढाइराख्नु भएको छ। दुईटा यहाँ छ। तर अन्यहरू विषयमा अलिकति।
पहिल्यै चाहिँ काममा वरियता मिचियो। मैले यो किन राख्न खोजेको भने राखेपमा वरियता मिचिएको चाहिँ सार्वजनिक सूचना हामीले पायौँ। सङ्गिना वैद्यलाई पन्छाएर शोभितराज प्रसाईलाई नियुक्ति गरियो। व्यक्तिप्रतिको मेरो गुनासो होइन, र सङ्गिना चाहिँ 2004 मा पहिलो ओलम्पिकमा खेल्ने खेलाडी, जसलाई हामीले प्रोत्साहन गर्नै पर्थ्यो, तर मन्त्रालयले किन गरे हो? तपाईँहरूका अलग अलग धारणा पनि सुनिए, मन्त्रीले होइन मैले गर्ने होइन भन्ने कुरा पनि त्यहीँ आएको छ। अर्को चाहिँ हाम्रो सदस्य सचिवले पनि मन्त्रीको निर्देशअनुसार भन्ने छ। यो हो के हो? यसो नगर्नको निम्ति म सफल कार्यकालको चाहिँ शुभकामनासहित मेरिटोक्रेसी नमिच्नको निम्ति म अनुरोध गर्न चाहन्छु। यसरी राम्रो बन्दैन र सरकारले सबैतिर यस प्रकारका कुरामा हात नहालोस्। सचिव नियुक्ति गर्दा तपाईँहरू ब्युरोक्रेसीका साथीहरू हुनुहुन्छ, मेरिटोक्रेसी मिच्ने, पुलिस नियुक्ति गर्दा पनि मिच्ने, खेलकुदमा नि मिच्ने, त्यसपछि विश्वविद्यालय पनि त्यही गर्ने, राज्य राम्रोसँग चल्दैन। र यस प्रकारका निकायहरूलाई व्यक्तिगत रूपमा प्रयोग गर्ने नजिकको र टाढाको कुराको अर्थमा होइन, योग्य व्यक्तिहरू, सक्षम व्यक्तिहरू आउने र योग्य र सक्षम व्यक्तिले म यो ठाउँमा सक्षम छु भनेर आफ्नो चाहिँ काम देखाउने प्रणालीको रूपमा सरकारले विकास गरोस्। खेलकुद मन्त्रालयले 61 वर्षको इतिहासमा यो उल्लङ्घन गरेको मैले महसुस गरेको छु। जुन कुरा तपाईँहरूले चाहिँ अब कसरी भन्नुहुन्छ, भएको के हो हामीले जानकारी पाऊँ, यो पत्र पत्रिकाबाट हेरेर थाहा पाएको कुरा हो र तर्किन मिल्दैन, नगरौँ, व्यथिति नगरौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। किनभने राज्यप्रति त नागरिकले आशा गर्ने हो नि, राज्यले राम्रो काम गर्छ, ठिक काम गर्छ, सही काम गर्छ भनेर राज्यलाई अभिभावक मान्ने हो। त्यही उल्लङ्घन भयो भनेदेखि त कहाँ आश गर्ने? त्यस कारणले अलिकति यो जुन चाहिँ यो राष्ट्रिय खेलकुद परिषदमा जुन प्रकारको भएको छ, यसप्रति भएको के हो, किन गरिएको हो, अलिकति चाहिँ समितिले जानकारी प्राप्त गर्न चाहन्छ। मेरो समय कम छ। अब त्यसपछि यो दशौँ चाहिँ सुरुवात खेलकुदको कुरा भनिएको छ, कर्णालीमा राम्रो कुरा हो। भेगको र त्यहाँ भूगोलको चाहिँ हिसाबले पिछडिएको ठाउँमा राख्ने कुरा राम्रो हो, तर माननीय मन्त्रीजीले संक्षिप्त राख्नुभयो होला, तयारी के के भएको छ। तयारी चाहिँ सरकारले बजेट दिएन, अर्थ मन्त्रालयले स्वीकृति गरेन, यी कुरा तपसिलका कुरा हुन्। सरकारले घोषणा गरिसकेपछि घोषणा गरेका कुराहरू चाहिँ कार्य सम्पादन राम्रोसँग गर्नुपर्छ। कर्णाली जस्तो ठाउँमा जसरी खेलकुदको चाहिँ कार्यक्रम आयोजना गरिएको छ, बाटोघाटो आदि इत्यादिको प्रसङ्गसँगै त्यसको तयारीको पाटो के हो, कहाँ पुर्याइएको छ, अलिकति तयारीको चाहिँ प्रसङ्ग पनि यहाँ राखिदिँदाखेरि चाहिँ सायद अब सचिवजीले राख्नुहोला वा थप मन्त्रीजीले पनि राख्नुहोला अथवा सम्बन्धित राख्नुहोला, म त्यो पनि जान्न चाहन्छु। अब यो ओलम्पिक र एसियाली खेलकुदको राष्ट्रिय टिम छनौटको प्रसङ्ग छ, कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ, अलिकति कहाँ पुगिरहेछ, के के तयारी भइरहेको छ, यो पनि अलिकति टिमको चाहिँ वैज्ञानिक छनौट, किनभने खेल भनेको वैज्ञानिक छनौट मैले यस अर्थमा भनेको कि राष्ट्रको आर्थिक कुरासँग खेलको मापन हुँदैन, अर्थ प्रणाली कति बलियो छ भन्नेसित पनि हुँदैन, भूगोलसँग पनि हुँदैन, जनसङ्ख्यासँग पनि हुँदैन, एउटै मात्रै राष्ट्रलाई चिलाउने भनेको खेलकुद हो। चाहे ठुलो भूगोल होस् चाहे सानो भूगोल होस्, खेलमा प्रतिस्पर्धा गरेर आफ्नो देशको इज्जतलाई चाहिँ अगाडि राख्न सक्यो भनेदेखि संसारभरि चिनाउने एउटा राम्रो माध्यमको रूपमा खेलकुदलाई लिइन्छ। त्यसो भएर यी कतिपय तयारी भएका, घोषणा भएका यी छनौट प्रक्रियाहरूमा मन्त्रालयको चाहिँ ध्यान कहाँ कति पुगेको छ त्यसबारे पनि अलिकति चाहिँ हामीलाई प्रश्न पार्नको निम्ति म राख्न चाहन्छु। यो अलिकति मन्त्रालयले अलि चाहिँ अब के के देखिन्छ भने प्रतिस्पर्धी खेलको चाहिँ अभाव, के के खेलमा हामीले वर्ल्डमा प्रतिस्पर्धा गर्न सक्छौँ र ध्यान दिने हो, सबैमा त जित्न सकिँदैन, के हो त हाम्रो प्राथमिकता, के केमा हाम्रो प्राथमिकता हो, ठोस गरोस्, जहाँ ओलम्पिकमा पुग्न सकियोस्, देशको शान र इज्जत राख्न सकियोस्, त्यसमा लगानी वृद्धि गरेर त्यसमा सहभागीहरूलाई क्यापेबल बनाएर चाहिँ प्रतिस्पर्धामा अगाडि बढाउन सकियोस् भन्ने कुराको तयारी कता कता पुगेको छ। अब बजेट कम भयो भन्नुभयो लगानीको, के कारणले कम भयो, किन दिएन अर्थ मन्त्रालयले, लबिङ गर्नको निम्ति पनि माननीय मन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ लबिङ गर्नुहोस् र अगाडि बढ्नुहोस्। मेडिकलको सुविधा के छ खेलाडीलाई? मान्छे घाइते हुँदा बित्तिकै बिरामी हुँदा आकस्मिक सेवा गरिरहनु भएको छ, तर फेरि पनि अझ वैज्ञानिक र व्यवस्थित रूपमा चाहिँ खेल्न जानेहरूले मेरो निम्ति राज्यले चाहिँ सम्पूर्ण जिम्मा लिन्छ भन्ने हुनु पऱ्यो नि, मेडिकलको तयारीको, प्रतिस्पर्धाको, योग्यताको, र भोलि म चाहिँ योग्य भएँ भनेदेखि म चाहिँ राष्ट्रको निम्ति केही गर्न सक्छु भन्ने कुराको निम्ति यी कतिपय खेलाडीहरूको उचित व्यवस्थापन, प्रशिक्षणको उचित व्यवस्थापन, यो खास गरी संरचनाहरूलाई पनि ठिक ढङ्गले प्रयोग गर्ने, जस्तो यहाँ 4-5वटा संरचनाको कुरा माननीय मन्त्रीजीले राख्नुभयो, तिनले के के काम गर्दैछन्, यी कतिपय कुराहरूमा यहाँ अलिकति चाहिँ अझै पनि प्रष्ट होस्। र फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, यो खास गरी सरकारले, माननीय मन्त्रीज्यू सरकारको पनि मन्त्री भएको हुँदाखेरि योसित सम्बन्धित र अरू पनि मेरिटोक्रेसी र कम्पिटेन्सी मिच्न पाइँदैन। तपाईँहरू ब्युरोक्रेसीका साथीहरू पनि हुनुहुन्छ, नत्र राज्य भरगोलतिर जान्छ। खेलकुद मन्त्रालयले यतापट्टितिर गम्भीरतापूर्वक ध्यान दियोस्, सच्याओस् र नदोहोरिने प्रतिस्पर्धा गरेर अगाडि बढोस् भन्ने पनि म राख्न चाहन्छु।
खेलकुद परिषदलाई हो। राम्ररी बजेटको व्यवस्थापन गर्न सकिएन। खेल जगतलाई यसरी वास्तवमा हामी एसियाली गेमका कुरा गर्छौँ, ओलम्पिक गेममा भर्खर एउटा काँस्य पहिलोचोटि जित्यौँ, त्यसको लागि त मन्त्रालय र राकपालाई मैले बधाई पनि दिन चाहन्छु, खेलाडीलाई पनि बधाई दिइसकेका छौँ। यसरी यो जगतलाई वास्तवमा अहिले अन्तर्राष्ट्रिय जगतमा यसलाई प्रोत्साहन गरिरहेको बेलामा यसरी नेपालमा निरुत्साहित गर्ने बजेट जुन विनियोजन गरियो लाजमर्दो अवस्था हो। र यसप्रति म आउँदो दिनमा सचेत हुनलाई म मन्त्रीजीलाई सरकारलाई पनि आग्रह गर्न चाहन्छु, आउँदो दिनमा यस जगतलाई राम्ररी उठाउनुपर्छ। र खेलकुदका इन्फ्रास्ट्रक्चरका कुराहरू गर्नुभयो, गौरवका योजनाहरू पनि भन्नुभयो, त्यो त छँदैछ। तर वास्तवमा यो नीति, खेल नीतिमै अलिकति युवा परिषदहरू गठन गरिएको छ। यो स्काउटका कुराहरू, जग्गा लथालिङ, बाल मन्दिर पनि सायद हाम्रै माथत यही मन्त्रालय अन्त छुट्टै गइसकेको छ। स्काउटको जग्गा थुप्रै छ, तर लाल पूर्जाहरूको कुरो गर्नु वास्तवमा हाम्रो वीरगन्जमा पनि त्यो जग्गाहरू छ, लथालिङ छ, त्यो यसै परेको छ, भाडामा दिया, लिचमा दिएको छ, कसले कहाँ दिने कसरी दिने त्यसको पनि व्यवस्थापन छैन। युवा परिषद बनाइयो, युवा परिषदमा स्वरोजगार सिर्जना गर्ने व्यवसाय सिर्जना गर्ने कामहरू कति लगानी गरियो त्यहाँ। दुईजना नेताजीले यहाँ मान्यजीले भनिसक्नु भएछ, त्यस कुरोलाई म दोहोऱ्याउन चाहँदैन। वास्तवमा यस जगतमा, खेल जगतमा अझ यो केही केही नीतिहरूलाई परिमार्जन गर्नुपर्छ, नयाँ एनएल ल्याउनुपर्छ। खेलाडीका स्वास्थ्यका कुराहरू गर्नुभयो, सरकारले कसरी त्यसका उपचारहरू गराउने। विगतमा अब प्रशिक्षकहरू हुनुहुन्थ्यो, अहिले रिटायर भएर विदेशमा गएका हाम्रै जिल्लाका कतिवटै खेलाडी, भलिबलका खेलाडीहरू, अरू अरू प्रशिक्षकहरू विदेश पलायन हुनुभयो। कसरी नेपालमा राख्ने, वातावरण कसरी बनाउन सक्ने, त्यसको उपयुक्तता कसरी गर्ने, विभिन्न बैङ्कका विगतमा बैङ्कमा पनि खेलाडीहरूलाई त्यो राख्ने मन्त्रीजीले त्यो पुरानो अनुभव छ, हामीले हेरिरहेको थियौँ, बैङ्कमा राखेको छ, कलेजहरूमा राख्थ्यो, फ्याक्ट्रीहरूले राख्थ्यो, सरकारी फ्याक्ट्री त राख्थे, प्राइभेट पनि राख्थे। त्यसलाई कसरी वातावरण बनाउने, ऐन एउटा ल्याएर वास्तवमा यतिजना खेलाडीको भरण पोषण, त्यो फ्याक्ट्रीको पनि त जसले राख्थ्यो त्यसको नामहरू जचुकालीका खेलाडीहरू जान्थे, चिनीमेलका खेलाडीहरू जान्थे, यस्ता अवस्थाहरू थियो। त त्यो त अहिले संस्था त्यो कारखानाहरू हामी डुबाइसक्यौँ, कारखानै डुबाइसकेपछि त्यहाँ खेलाडी राख्ने त अब आवश्यकतै छैन। प्राइभेटमा कसरी प्रोत्साहन गर्ने, प्राइभेटलाई कसरी राख्नेतिर त्यो नीति बनाएर अगाडि बढ्नुपर्ने बेला आएको छ। त्यस कारणले त्यतातिर पनि ध्यान दिन म आग्रह गर्न चाहन्छु। सँगसँगै यो अन्तमा यो विगतमा पटक पटक एउटा क्षेत्रीय स्तरको खेल मैदानको नीति कहिले आयो, त्यसपछि पालिका स्तरको नीति आयो, अहिले आएर त वास्तवमा जुन बजेट सरकारले दियो त्यो त केन्द्रै पुग्दैन। अब यो प्रादेशिक र तपाईँको त्यो पालिकासम्म जाने नीति लिएर आउन, पालिकामा अहिले बजेट छ, नगरपालिकाहरूमा बजेट छ, त्यहीँबाट त्यो बजेटमा कसरी लगानी लगाउन सकिन्छ, यति पर्सेन्ट सरकारको र यति पर्सेन्ट पालिकाको भनेर जोइन्ट भिजनमा पनि कामहरू अगाडि बढाउन सकिन्छ। र वास्तवमा खेललाई गाउँ तहसम्म, पालिका तहसम्म पुर्याइएन भने नेपालको विकास सम्भव छैन। हवस्, धन्यवाद।
जाउँ होइन, अब कति ठाउँमा जाने होइन, गराए गराए गर्छन् होइन। फुटबल यो टुर्नामेन्टहरू होइन, हजुरको जिल्ला स्तरीय प्रदेश स्तरीय प्रायः जसो गराइदिन्छ अचेल होइन, अहिले अचेल प्रदेश स्तरीय प्रायः जसो गराउँछ। अब त्यसैले अब यहाँहरूले चाहिँ।
खेलकुद मन्त्रीज्यू योचोटि चाहिँ पहिलोचोटि आउनुभएकोमा यहाँलाई स्वागत छ र यहाँको कार्यकाल सफलताको शुभकामना छ। सबै मान्यज्यूहरू, मन्त्रालयबाट आउनुभएका सचिवज्यूहरू, यो समितिका सचिवज्यू लगायत कर्मचारीज्यूहरू अनि यो पत्रकार भाइ बहिनीहरू, यो धेरै कुरा आइसकेको छ खेलकुदमा। खेलकुदमा धेरै कुरा आइसक्दा पनि खेलकुद मन्त्रालय धेरैचोटि धाउनेमा म पनि पर्छु। यहीँ मैले अगाडि देखेको छु दुईजना मन्त्रीज्यूहरू, पूर्व मन्त्री र वर्तमान मन्त्री।
उहाँहरूकोमा मैले पूर्व मन्त्रीकोमा पनि गएको छु, अहिले वर्तमान मन्त्रीकोमा भदौ 17 साउन 17 गते पुगेर निवेदन पनि दिएको छु। पहिलेको पूर्व मन्त्रीकोमा मैले गएर निवेदन चढाएको हो। सबैभन्दा पहिले एकदम दुःख लाग्दो, निरीह, एकदम चाहिँ यो मान्छेलाई जिउँदै मान्छेको आश मार्ने, इच्छा मार्ने, चाहना मार्ने, राष्ट्रको एउटा प्रतिभा मार्ने कुरा चाहिँ खेलकुद मन्त्रालयले गर्दैछ। किनभने पैसा छैन, पैसा छैन, पैसा छैन भने त्यो मन्त्रालय बन्द गरेर बस्दा भइगयो। मन्त्रीले एकचोटिको मन्त्रीले त पैसा छैन भन्नु, पटक पटक पोलिसी त बनाउनु पर्छ नि। मन्त्रालयको नियम अनुसारको, मन्त्रालयले दिएको एउटा पोलिसी अनुसारको त पैसा त बजेट त माग्नुपर्छ नि। सँगैमा अरू मन्त्रालयले पैसा पाउने, खेलकुद मन्त्रालय त विभेद गरेको होइन होला राष्ट्रले। खेलकुद मन्त्रालय त अर्को कसैको भाइ मन्त्रालय होइन होला, कसैको सौतेनी मन्त्रालय पनि होइन होला। त्यो मन्त्रालय र मन्त्री जिम्मेवार हुनुपर्छ। यो खेलकुदमा पैसा छैन र खेलकुद निरीह हुनुमा चाहिँ उहाँहरू जवाफदेही हुनुपर्छ। किनभने मन्त्रालयको यो सुगम ठाउँमा त खेलकुदको विषयमा त्यस्तो साह्रो चासो पर्दैन। जहीँ खेल मैदान छ, जहीँ हरेक सुगम साधनहरू छ, हरेक साधनहरू किन्दा पाइन्छ। अहिले पैसा थियो भने खेलकुदको सबै सामान प्राइभेट पनि किन्न पाउँछन्। नेपालको भूभाग चाहिँ ग्रामीण भूभाग धेर छ। त्यो ग्रामीण भूभागमा चाहिँ मैले देख्दा चाहिँ अहिलेसम्ममा एउटा जिल्लामा एउटा कभर हल छैन, एउटा जिल्लामा एउटा रङ्गशाला, गजबको रङ्गशाला छैन। अहिले भनाइ चाहिँ स्थानीय तह र प्रदेश तहमा भन्छ। स्थानीय तहमा कुनै स्थानीय तह एउटा जिल्लामा 8-9 वटा स्थानीय छ, त्यहाँ कहीँ पनि खेल मैदान छैन खेलाडीको लागि। खेलाडीको लागि कुनै पनि पर्याप्त सामान छैन, त्यहाँनिर कुनै तालिम छैन। खेलकुद कसरी सञ्चालन गर्नुपर्छ, कुन खेल कसरी सञ्चालन गर्ने, कुन खेलको विधि कस्तो छ भनेर त्यो त ट्रेनिङ हुनु पर्यो। भलिबलको बेग्लै ट्रेनिङ होला, फुटबलको बेग्लै होला, क्रिकेटको बेग्लै होला, त्यस्ता विभिन्न खेलकुदको ट्रेनिङसम्म पनि दिएको छैन स्थानीय तह हुँदी यो मन्त्रालयले, मन्त्रालय अन्तर्गत। अनि ट्रेनिङ दिनु पर्यो, त्यो खेल मैदान त हुनु पर्यो। कम्तीमा एउटा सुरुवात गर्ने, एउटा सिक्ने प्रारम्भिक एउटा कक्ष त चाहियो नि वडामा पनि। बिचरा क्लब चाहिँ दर्ता गरेका छन्। क्लब दर्ता गर्नु चाहिँ स्थानीय त गाउँपालिका र वडाको आय स्रोत रहेछ। क्लब दर्ता गर्दा पैसा पनि आउने भयो, कर पनि आउने भयो, अनि उता पैसा नदिने, खेलकुद क्लब दर्ता प्रशस्तै गर्ने, अनि त्यो दर्ता गरेको खेलकुदहरूले निरीह भएर बस्नुपर्ने, सयौँचोटि पालिका धाउनु पर्ने, सयौँचोटि वडा धाउनु पर्ने। कति खेलाडीहरू, कति क्लबहरू त यहाँ केन्द्रसम्म आउन सक्दैन। आउन नसक्नेहरूको आवाज ल्याएर आउँदा मन्त्रीज्यूहरूले फनक्क फर्काइदिनुहुन्छ। अब त्यसरी हामी फर्किनेवाला छैन। मन्त्रीज्यूहरूले एउटा वार्की पार गरेर मात्रै हामी फर्किनेवाला छौँ। यो एकदम दुःखदायी कुरो। प्रतिभा भनेको महलमा मात्रै जन्मिँदैन, प्रतिभा झुपडीमा पनि जन्मन सक्छ। प्रतिभा खेलकुद भनेको गाउँघर पहाडमा पहरा भित्तामा पनि खेलाडी जन्मिन सक्छन्, तर उनीहरूलाई खेल्ने ठाउँ हुनु पर्यो, खेल्ने स्रोत साधन हुनु पर्यो, ट्रेनिङ हुनु पर्यो, खेल मैदान हुनु पर्यो। यो असाध्यै साह्रो ग्रामीण भेगमा चाहिँ साह्रै ओझेलमा परेको छ। म एकदम ग्रामीण भेगमा पहरामा जन्मेर पहरामा हुर्केको कारणले पहराको समस्या मलाई मात्रै थाहा छ, सुगम ठाउँकोलाई सुगम ठाउँको मात्रै थाहा हुन्छ। अर्को कुरो राष्ट्रिय युवा खेलकुद, राष्ट्रिय युवा परिषद, खै परिषदले के गर्यो त? परिषदले एउटा युवा समेटेको छ? युवा कति बेरोजगार छन्, हजारौँ युवाहरू खेलाडी हुन पाऊँ भनेर उनीहरूको इच्छा मारेर बसेको छन्। हजारौँ खेलाडीहरू खेल उनीहरूले गर्न नपाएर, खेल खेल्न नपाएर उनीहरू त्यसैमा पनि एउटा सामान्य आफ्नो मन्त्रालय, आफ्नो राष्ट्रले दिएको एउटा राष्ट्रकै एउटा अङ्गमा पनि उनीहरू समावेश हुन सकेको छैनन्। एउटा खेलमा एउटा न एउटा खेलले त समेट्नुपर्छ युवाहरूलाई, कसैले भलिबल, कसैले फुटबल, कसैले क्रिकेट, एउटा कुनै खेल्छौँ भनेर इच्छा जाहेर गर्ने अगाडि बढ्ने मान्छेहरू युवाहरू पछाडि परेर बसेको छन्। यो खेलकुद युवा मन्त्रालयले समेट्नु भनेको मन्त्रालयको जिम्मा हो र अहिलेसम्म एउटा युवाहरूले कुनै पनि खालको एकचोटि त आएको थियो, युवा परिषदले 5 लाख रुपियाँ पैसा निर्ब्याजी यसो अलिक थोरै ब्याजमा दिने भनेर त्यो 3-4 वर्ष आएको थियो। त्यो कहाँ गयो त्यो मन्त्रालयले जान्ने हो, त्यो पनि छैन अहिले। त्यसैले यो खेलकुद मन्त्रालय पनि एउटा अभिन्न अङ्ग हो राष्ट्रको। राष्ट्रिय खेलकुद भन्छ, राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रियसम्म भिड्नु जानुपर्छ, तर त्यो अनुसारको व्यवस्थित हुनु पर्यो, त्यो अनुसारको व्यवस्था हुनु पर्यो। खेलकुदमा पनि खेलाडीहरूलाई त्यही अनुसारको हुनु पर्यो। युवाहरूलाई चाहिँ यो खेलकुद मन्त्रालयले धेरै समेटोस् भन्न चाहन्छु। यो स्थानीय तहमा कम्तीमा पनि एउटा खेल मैदान हुनु पर्यो र वडा वडामा एउटा वडा वडामा चाहिँ बाटो पनि वडा वडामा पुग्ने, शिक्षा पनि वडा वडामा पुग्ने, स्वास्थ्य पनि वडा वडामा पुग्ने, सबै पुग्ने। खेलकुद चाहिँ किन नपुग्ने त? खेलकुद पनि पुग्नु पर्यो वडा स्तरसम्म।